हेलो एभ्रिवान, सबैजना स्वागत छ फुटी फिल्म नेपालमा। मलाई धेरैजनाले मेसेज गर्नु भएको छ कि किन भन्दाखेरि एन्फा वुमेन्स लिग 2025 चाहिँ स्थगित भयो हैन। खेल भएको 2 दिनमै एन्फा वुमेन्स लिग चाहिँ स्थगित भएको छ। नेपालको हालत यस्तो रहेको छ। सो त्यो सम्बन्धी कारण के हो त हैन, एन्फा वुमेन्स लिग 2025 किन चाहिँ स्थगित भयो त, कारण के हो, त्यो बारेमा आज म भिडियो बनाउँदैछु। त्यही भएर तपाईँ चाहिँ अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। र पर्सनली सबैसँग रिप्लाई गरिरहनु भन्दा भिडियो नै बनाउँछु भनेर यो बारेमा भिडियो बनाउँदैछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ, के लाग्छ, तपाईँको धारणा के छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला है त। So without delay let's start. Okay, so ANFA women's league चैतको 4 गतेदेखि सुरु भएको थियो र आज भने चैतको कति गते त 5 गते हैन। सो 4 गतेदेखि सुरु भएको एन्फा वुमेन्स लिग चैतको 5 गते गएर चाहिँ स्थगित भएको छ। अब कारण के भन्दाखेरि कारण एकदमै सिम्पल कारण छ। अनि अर्को भनेको एन्फाको लापरवाहीको मेन कारण हो। भनेको मतलब एन्फाले जुन लापरवाही गरेको छ, जुन केयरलेस गरेको छ, त्यो नै मेन कारण हो। सो सबैजनाले ध्यान दिएर सुन्नु होला है त। हाम्रो राष्ट्रिय खेलकुद परिषद भन्ने चाहिँ एउटा संस्था छ, जसलाई चाहिँ सर्टकटमा चाहिँ राखेपा भनेर चाहिँ भनिन्छ। हो, त्यो संस्थाले चाहिँ एन्फालाई चाहिँ एउटा पत्र पठाएको छ। त्यो पत्रमा के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ एन्फा वुमेन्स लिग सुरु भयो, तर सुरु गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदसँग चाहिँ किन चाहिँ स्वीकृति लिएन, किन पर्मिसन मागेन हामीसँग भनेर चाहिँ राखेपाले चाहिँ त्यो आदेश दिएको थियो, त्यो क्वेसन्स गरेको थियो एन्फालाई। र जसमा के पनि भनेको छ भन्दाखेरि जुन खेलहरू अहिले भइरहेको छ नि हाम्रो च्यासल रङ्गशालामा ललितपुरको, हो त्यो च्यासल रङ्गशाला भनेको हाम्रो राखेपाको अन्डरमा आउँदो रहेछ। भनेको मतलब राष्ट्रिय खेलकुद परिषदको ग्राउन्ड रहेछ हाम्रो च्यासल स्टेडियम, च्यासल रङ्गशाला। अब भयो के भन्दाखेरि त एक त पर्मिसन पनि नलिने भने मतलब एन्फाले राखेपासँग पर्मिसन नलिएको रहेछ, स्वीकृति नमागेको रहेछ। हामी चाहिँ एन्फा वुमेन्स लिग 2025 खेल्दैछौँ, खेलाउँदैछौँ हैन, ल हामीलाई चाहिँ पर्मिसन दिनु पऱ्यो भनेर पत्र पनि नपठाएको रहेछ, नपठाउने अनि अरूको ग्राउन्डमा गएर फुटबल खेलाइदिने भनेको मतलब राखेपाको ग्राउन्ड च्यासलमा गएर चाहिँ एन्फा वुमेन्स लिग खेलाइदिने। अनि यो कुरा कसैले सहन्छ त? तपाईँ अरूको बारेमा गएर चाहिँ ठुला स्तरको चाहिँ लिग खेलाएर हुन्छ, त्यो घर धनीलाई सोध्नु पर्दैन। हामी चाहिँ तपाईँहरूको चाहिँ बारीमा चाहिँ फुटबल खेलाउँदैछौँ हैन, राष्ट्रिय स्तरको फुटबलहरू खेलाउँदैछौँ, ल हामीलाई चाहिँ पर्मिसन दिनु पऱ्यो भनेर सोध्नुपर्छै पर्दैन, भएको त्यही हो है। सो एन्फाले चाहिँ नसोधिकन, कुनै पनि स्वीकृति नलिकन चाहिँ एन्फा वुमेन्स लिग 2025 सञ्चालन गरेको रहेछ। र त्यो कुरा चाहिँ आज आएर चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ भनिदिएको छ कि तिमीहरूले हामीसँग चाहिँ कुनै पनि पर्मिसन मागेन, सो त्यही भएर चाहिँ यो तत्काल के गर त स्थगित गर, होइन भने हामी कडा कदम चाल्न बाध्य हुनेछौँ भनेर चाहिँ अहिले चाहिँ विज्ञप्ति निकालेको छ। र त्यो विज्ञप्ति आइसकेपछि अब एन्फाले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हामी छ नि, हामी फ्यान्सहरूलाई के भनेको छ भन्दाखेरि चाहिँ टेक्निकल कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दाखेरि चाहिँ एन्फा वुमेन्स लिग चाहिँ अर्को सूचना नआउन्जेलसम्म चाहिँ स्थगित भएको छ भनेर हामीलाई भनिदिएको छ। ल हेर्नुहोस्, हामीलाई कति धेरै चाहिँ अन्धकारमा राखेको छ क्या एन्फाले। न त लिगको बारेमा केही तयारीको हामीलाई जानकारी दिन्छ, न त लिग केबाट लाइभ आउँछ त्यो बारेमा जानकारी दिन्छ। हामीलाई त केही पनि थाहा हुँदैन, कसको बर्थडे छ, इभन कसको बर्थडे छ त्यो पनि थाहा हुँदैन हो, खेलाडीहरू कुन हालतमा छ त्यो पनि थाहा हुँदैन हामीलाई त। त्यो थाहा दिने काम कसको हो? एन्फाको होइन। न त कहिले खेलाडीहरूको बर्थडे विस गर्छ, न त कुनै खेलाडीलाई चाहिँ शुभकामना दिन्छ, कुनै खेलाडी विदेशमा खेल्न गएको छ भने के अरे शुभकामना दिन्छ, दिँदैन। अब एन्फा भनेर त्यस्तो चिज हो, त्यस्तो संस्था हो जसले चाहिँ अब सावित्री भण्डारीको त के अरे पोस्टधरि त डिलिट गर्ने संस्था हो एन्फा होइन। सावित्री भण्डारीको पोस्ट डिलिट गर्ने, हालेर पनि डिलिट गर्ने संस्था हो एन्फा। र एन्फा भनेको त्यो संस्था हो जसले चाहिँ कमेन्ट बक्स अफ गर्ने हो कि होइन, गाली खाइन्छ भनेर कमेन्ट बक्स अफ गर्ने संस्था हो एन्फा। सो हेर्नुहोस्, यस्तो छ हालत, यस्तो छ नेपालको। अब बिचरा क्लबहरूले कति खर्च गरेको थियो होला र अहिले आएर स्थगित भनिदिएको छ। अब कहिले खुल्छ, के खुल्छ, केही पनि थाहा छैन। अनि अर्को भनेको चाहिँ लिगहरूमा त अब क्लबहरूले विदेशी खेलाडी मगाउँछ। अब विदेशी खेलाडी मगाउँदाखेरि चाहिँ यदि टुरिस्ट भिजामा छ भने चाहिँ त्यो खेलाडीहरूले चाहिँ गेम खेल्न नपाउने, त्यो खेलाडीहरूले चाहिँ लिग खेल्न नपाउने भन्ने चाहिँ हाम्रो राखेपाको धारणा छ र त्यो पाइएको रहेछ होइन। कुनै कुनै खेलाडीहरू चाहिँ तपाईँको टुरिस्ट भिजामा आएर चाहिँ गेमहरू खेलिरहेको पनि पाइएको रहेछ। त्यही भएर चाहिँ राखेपाले चाहिँ स्थगित गरेको यो कारणले पनि। त्यही भएर राखेपाले चाहिँ एन्फालाई के भनेको रहेछ भन्दा चाहिँ खेलाडीहरूलाई चाहिँ एटलिस्ट वर्क पर्मिट दिएर चाहिँ खेल्न लगाउन होइन, खेल नखेल भनेको होइन, तर एटलिस्ट श्रम स्वीकृति दिएर मात्रै खेलाऊ भनेर चाहिँ भनेको छ। तर एन्फाले सुन्दैन, सुने पो, सुन्दै सुन्दैन होइन, यस्तो रहेको छ। सो भएको यही हो है त।
फेरि पनि म सर भनिदिरहेको छु, भएको के रहेछ भन्दाखेरि जुन लिगहरू भइरहेको छ त्यो च्यासल स्टेडियम भइरहेको छ र त्यो च्यासल रङ्गशाला भनेको कसको रहेछ त? त्यो भनेको हाम्रो राखेपाको राष्ट्रिय खेलकुद परिषदको अन्डरमा आउँदो रहेछ। अनि यसरी चाहिँ अरूको ग्राउन्डमा गएर चाहिँ खेलाउने, अनि खेलाउँदाखेरि स्वीकृति पनि नलिने, अनि खेलाउँदाखेरि चाहिँ पर्मिसन पनि नलिने, अनि खेलाउने, अनि अर्को भनेको यत्रो लिग खेलाउन लागेको छ त्यो पनि पर्मिसन नलिकन चाहिँ खेलाएको रहेछ। भनेको मतलब चाहिँ एन्फाले त हामी सरकार सरकार के पनि मान्दैनौँ, हाम्रो लागि सरकार कोही पनि होइन, हामी नै सरकार हौँ, हामी नै सब थोक हौँ भनेर चाहिँ एन्फाले चाहिँ त्यो हिसाबले चाहिँ सोचिरहेको रहेछ, जुन चाहिँ त्यो सरासर के हो त गलत हो। एटलिस्ट सरकारलाई त थाहा हुनु पऱ्यो नि त, होइन र? नेपालमा गेम हुँदैछ भने सरकारलाई थाहा हुनु पर्ने। त्यही माथि नेपाली महिलाको त ए डिभिजन लिग हो, सबैभन्दा ठुलो लिग हो, अनि देशकै ठुलो लिग हुँदाखेरि सरकारलाई त एटलिस्ट भन्नु त पऱ्यो नि त, होइन र? सो भएको त्यही हो, एन्फाले चाहिँ बिना पर्मिसन, कुनै पनि पर्मिसन नलिकन चाहिँ गेमहरू खेलाइरहेको रहेछ। एन्फा वुमेन्स लिग 2025 सञ्चालन गरिरहेको रहेछ। त्यही कारणले गर्दा चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ के गर्यो त, स्थगित गर भनेर चाहिँ पत्र पठायो। र त्यही भएर एन्फाले चाहिँ प्राविधिक कारणलाई चाहिँ दोष दिँदै हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अर्को सूचना नआउन्जेलसम्मको लागि चाहिँ यो लिग चाहिँ स्थगित हुनेछ भनेर हामीलाई झुटमा राखिरहेको छ। अझै पनि झुटको खेती गरिरहेको छ। एटलिस्ट भनिदिनु त पऱ्यो नि यार, तिमीहरूले त भनिदिनु पऱ्यो नि त, कारण के हो सिधै भन्नु नि यार। हामीले चाहिँ बिना पर्मिसन चाहिँ लिगहरू खेलाइरहेको थियौँ अरूको ग्राउन्डमा, र अहिले आएर चाहिँ त्यो ग्राउन्डको मालिक यानि कि हाम्रो राखेपाले चाहिँ हामीलाई चाहिँ रोक्न आदेश दिएपछि हामीले चाहिँ स्थगित गरेका हौँ, यो हाम्रो गल्ती हो, अब उपरान्त हामी कुनै पनि गल्ती गर्दैनौँ भनेर चाहिँ हामीलाई सरासरी सबै भन्नु नि। तर यिनीहरूले भन्छ भन्दैन, अझै पनि मै ठुलो, अझै पनि मै सबै थोक, अझै पनि हामी नै हौ भनेर बसिरहेको छ। के भन्ने यस्तालाई, यस्ता गुहरूलाई के भन्ने के? अब गुलाई जति कोटाए त्यति नै गनाउँछ भन्छ। सो त्यही भएर म त अचेल यिनीहरूलाई गाली गर्न पनि छोडिसकेँ हौ, यिनीहरू देखेर दिक्क भइसकेको छ है त। सो भएको यो ओके। सो यो सम्बन्धी तपाईँहरूको धारणा के छ? आफ्नो धारणा कमेन्टमा लेख्न नबिर्सनु होला है त। सो गल्ती कसको छ? राखेपाको गल्ती हो कि एन्फाको गल्ती हो, कसको गल्ती हो? कमेन्टमा लेख्न नबिर्सनु होला है त। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होला? I hope कि भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, अनि चट्ट लाएर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। जय नेपाल, जय नेपाली फुटबल।